दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, यी र यस्तै समाचारका साथ उपस्थित छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ मुख्य समाचार। अदालतको आदेशपछि मनोज सिलवालको प्रतिक्रिया, म बिदा हुन चाहन्छु। एकक्षणमा मुख्यमन्त्री कँडेल सडक पूर्वाधार अनुगमनका क्रममा दिए यस्तो निर्देशन। देशभरका भन्सार कार्यालय आजदेखि ठप्प। ईश्वर पक्षबाट महासचिवको उम्मेद्वार सुरेन्द्र कि गोकर्ण विष्ट भन्नेमा अझै छलफल जारी। सर्वोच्चको आदेश लक्षित कुलमानको प्रतिक्रिया, मैले सकिन भनेपछि सुरु गरेर हामीले सरुवा गरेको हो, प्रतिशोध साधेको होइन, कुलमानको भनाई। एमालेको महाधिवेशनमा 16 दललाई निम्तो, समानुपातिक चुनाव लड्न 67 दलले दिए निवेदन। गोवा आगो लागीमा परेका नेपालीलाई परिवारलाई राहत दिन प्रचण्डको माग। भ्रष्टाचार विरुद्ध कठोर हुन्छौँ, धम्कीबाट डराउँदैनौँ, प्रधानमन्त्री कार्कीको भनाई। र भेट्न जानेलाई देउवाले भने अन्तिम पटक अझै पनि चुनाव लड्छु। राप्रपा र राप्रपा नेपाल बीच एकता प्रयास अन्तिम चरणमा। र रवि र रविको बारेमा पनि आज निकै महत्त्वपूर्ण समाचार आएको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। भ्रष्टाचार विरुद्ध कठोर हुन्छौँ, धम्कीबाट डराउँदैनौँ, प्रधानमन्त्री कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकार चुनावी मात्र नभई सुशासनका लागि पनि बनेको बताएकी छन्। उनले भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न पनि सरकार तयार रहेको बताएकी छन्। भ्रष्टाचार विरुद्धको 22औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा सिंहदरबारमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले सो कुरा बताएकी हुन्। यो सरकार चुनावी सरकार मात्र होइन, सुशासनको माग राखी भएको जेनजी आन्दोलनको जगमा बनेको सरकार हो। सरकारले नियमित कार्य सँगसँगै सुशासनका निमित्त तीव्र गतिमा काम गरिरहेको उनले बताएकी छन्। त्यसका लागि राज्य संयन्त्र र क्रियाशील रहेको उनले बताएकी छन्। जेनजीका माग र अपेक्षा बमोजिम आशातीत उपलब्धि हासिल हुन समय लाग्ला, तर भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्म कठोर कदम चाल्न पनि सरकार पछि हट्ने छैन, प्रधानमन्त्री कार्कीले भनिन्। यसका निम्ति राज्यका स्थापित संयन्त्र क्रियाशील भइसकेका छन्। उनले भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा काम गर्दा धम्की आए पनि नडराउने प्रश्न पारेकी छन्। यस दिशामा चालिएको कदमबाट आत्तिएर हतासिनु पर्ने केही पनि छैन। हामी जसरी पनि भ्रष्टाचारलाई नियन्त्रणमा ल्याउनेछौँ। प्रधानमन्त्री कार्कीले संविधान निकायका पदाधिकारी र राष्ट्र सेवकहरूलाई पनि विचलित नभई निर्धक्कका साथ आफ्नो व्यावसायिक स्वतन्त्रता उपयोग गर्न उनले आग्रह गरेकी छन्। राप्रपा र राप्रपा नेपाल बीच एकता प्रयास अन्तिम चरणमा देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपाल पार्टी एकताको नजिक पुगेका छन्। दुवै दलका शीर्ष नेताहरू बीच केही दिनदेखि घनीभूत छलफल भइरहेको छ। यसको जानकारी राप्रपा नेपालका अध्यक्ष कमल थापाले सार्वजनिक कार्यक्रममा नै दिएका छन्। पार्टी आबद्ध काठमाडौँ जिल्ला स्तरीय जेनजी फ्रन्टको भेलालाई सम्बोधन गर्ने क्रममा थापाले केही दिनभित्र खुसीको समाचार सुन्न पाइने समेत बताएका छन्। उनले भने, सबै अनुकूल भएका केही दिनभित्र खुसीको समाचार पनि सुन्न पाउनुहुनेछ। सबै एकै ठाउँमा बसी बलियो शक्ति निर्माण गर्नुपर्ने आजको आवश्यकता हो। थापाले जेनजीहरूको अधुरो सपना पूरा गर्न बलियो राष्ट्रवाद शक्ति निर्माण गर्न लागेको समेत बताएका छन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले पनि राप्रपा नेपालसँग छिटै एकता सहमति हुने सम्भावना रहेको बताएका छन्। उनले अरू राष्ट्रवादी शक्तिहरूलाई पनि एकै ठाउँमा ल्याउने प्रयास भइरहेको बताएका छन्। सबै राष्ट्रवादी शक्तिहरूलाई एकबद्ध बनाउने प्रयास स्वरूप पार्टीको वार्ता टोलीले संवाद गरिरहेको छ। त्यसमध्ये कमल थापा नेतृत्वको पार्टीसँग छिटै सहमति हुने सम्भावना छ। राप्रपाका प्रवक्ता श्रेष्ठले केशव बहादुर विष्ट, दुर्गा प्रसाई लगायत अन्य शक्तिहरूलाई पनि राजतन्त्रको पक्षमा एकै ठाउँमा ल्याउने प्रयास भइरहेको बताएका छन्। नाम र चुनाव चिन्ह राप्रपाकै। राप्रपा राजेन्द्र लिङदेल अध्यक्ष निर्वाचित भएपछि कमल थापा पार्टीबाट अलग भएर राप्रपा नेपाल बिउताएका थिए। तर राजावादीहरूको दबाब र जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक परिस्थितिपछि उनीहरू बीच एक घट्टा भएर अर्थात् एक भएर जानुपर्ने त्यो प्रयास बढिरहेको छ। एकताको प्रयासका लागि गत 25 कार्तिकमा लिङ्गदेन र थापा बीच धुम्बाराहीमा एक होटलमा एक्ला एक्लै वार्ता भएको थियो। त्यसको एक साता अघि थापाले औपचारिक रूपमै एकता प्रस्ताव गरेका थिए। त्यसपछि पनि दुई पार्टी बीच विभिन्न तहमा एकताबारे छलफल भइरहेको र त्यो सकारात्मक रहेको राप्रपाका एक नेताले बताएका छन्। पार्टीको नाम, चुनाव चिन्ह, विधान सबै राप्रपाकै रहने गरी छलफल भइरहेको छ। राप्रपाका उच्च स्रोतले छलफल एकदमै सकारात्मक भएको बताएका छन्। हालसम्म लिङ्गदेन नेतृत्वको राप्रपाले चुनाव चिन्ह गाई र कमल थापा नेतृत्वले राप्रपा नेपालले चुनाव चिन्ह तीर राखेको छ। थापा राप्रपाको नाम र चुनाव चिन्ह स्वीकार्न तयार भएपछि एकता वार्ता सकारात्मक भएको स्रोतले भन्यो, तर नेतृत्वको विषय पनि टुङ्गो लाग्न बाँकी नै रहेको हामीलाई समाचार प्राप्त भएको छ। दर्शक महानुभावहरू, त्यसै गरी भेट्न जानेलाई देउबाले के भने त, आउनुहोस् यसबारे पनि महत्त्वपूर्ण समाचार छ, तपाईहरूलाई जानकारी दिउँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले डडेलधुराबाट आसन्न निर्वाचनमा उम्मेद्वार हुने बताएका छन्। सभापति देउबाले अन्तिम पटक चुनावी प्रतिस्पर्धा गर्ने नेताहरूले बताएका छन्। डडेलधुराका काङ्ग्रेस सभापति भीमबहादुर साउदले सभापति देउबाले उम्मेद्वार हुने इच्छा राखेपछि सर्वसम्मत सिफारिस गरेको बताएका छन्। अघिल्लो साता सभापति देउबालाई भेट्न महाराजगञ्ज स्थित निवास पुगेका सुदूरपश्चिमका एक केन्द्रीय सदस्यले पनि देउबाले चुनाव लड्न चाहेको बताएको जानकारी गराएका छन्। सभापतिलाई भेटका लागि ती नेताले साथीहरूले तपाई नै उठ्नु पर्यो भनेको छन्, तर म उठ्छु भनेको थिएँ, तर सभापति उठ्ने भएपछि आफू ब्याग भएको बताएका छन्। मंगलबार बिहान सभापति देउबालाई भेट्न पुगेका नेवी संघका नेता भुवन भट्टले पनि सभापति देउबाले अन्तिम पटक चुनाव लड्ने अर्थात् चुनावमा उठ्ने बताउनु भएको बताएका छन्। काङ्ग्रेस यही महिनाको अन्तिमसम्म केन्द्रीय नाम सिफारिस गर्न परिपत्र गरेको छ। निर्वाचन क्षेत्रीय समितिले प्रदेश समितिलाई मङ्सिर 15 भित्र नाम पठाउन भनिएको छ। काङ्ग्रेस विधान अनुसार एक महिला सहित 3 जनाको नाम उपल्लो तह सिफारिस गर्नुपर्ने व्यवस्था रहेको छ। देउबाले 2048 सालदेखि निरन्तर डडेलधुरामा चुनाव जित्दै आएका छन्। गोवा आगोलागीमा परेका नेपालीका परिवारलाई राहत दिन प्रचण्डको माग। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भारतको गोवा र उत्तर प्रदेशमा भएका आगलागीका घटना 7 जना नेपालीको मृत्यु भएको खबरले विध्वंस बनाएको बताएका छन्। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उनले मृतकका परिवारलाई राहत दिन सरकारसँग माग गरेका छन्। मृतकहरूका शव व्यवस्थापन तथा आवश्यकता राहत प्रदानका लागि सरकारले छोटो कूटनीतिक कदम चालोस् भन्ने आग्रह गर्दछु, उनले सामाजिक सञ्जालमा लेखेका छन्। साथै पार्टीका सम्बन्धित प्रवास समितिहरूलाई समन्वय र सहजीकरणका लागि निर्देशन गर्दछु। देशभरका भन्सार कार्यालयहरूमा भन्सार एजेन्ट महासंघको पेन डाउन भन्ने चलेको छ। भन्सार एजेन्ट महासंघ नेपालले आज मंगलबार देशभरका भन्सार कार्यालयहरूमा पेन डाउन सहित विरोध जनाएको छ। महासंघले भन्सार ऐन 2082 को प्रति आपत्ति जनाउँदै आन्दोलन महासंघले मंगलबार देशभरका भन्सार कार्यालयमा पेन डाउन गरेको हो। भन्सार ऐन 2082 मा समावेश गरिएका कतिपय प्रावधानहरूले भन्सार एजेन्टहरूको पेसागत हक हित, काम गर्ने सहजता तथा अन्तर्राष्ट्रिय व्यापार सहजीकरणमा समेत नकारात्मक असर पुर्याउने वातावरण सिर्जना भएकाले आन्दोलनमा उत्रिनु परेको महासंघका अध्यक्ष प्राचीन कुमार थपैलाले जानकारी दिएका छन्। केन्द्रीय सदस्य उमेश घिमिरेका अनुसार ऐनको विरोध गर्दै महासंघले आइतबार वीरगञ्ज भन्सार कार्यालय र सोमबार भैरवा भन्सार कार्यालय ठप्प गरेको थियो। नयाँ भन्सार ऐन जारी भएसँगै देखिएका समस्या एवं भन्सार एजेन्टहरूको पेसागत सम्बन्धित मागहरू सम्बोधन नगरिए आजै आन्दोलनमा थप कार्यक्रम गर्ने सार्वजनिक गर्ने बताएका छन्। हालै लागू भएको भन्सार ऐनमा भन्सार एजेन्टको नाम, दण्ड, जरिवाना, भन्सार एजेन्टको इजाजत पत्र, नवीकरण, निलम्बन प्रक्रिया सबै जमानत, कम्प्युटर प्रणालीसँग सम्बन्धित युजर आइडी व्यवस्थापन, agent note of entry note लगायत जात प्राप्त भन्सार एजेन्टहरूबाट प्राप्त माल वस्तु जाँचबुझ गर्ने व्यवस्था ऐनमै हुनुपर्ने माग महासंघले राखेको छ। तर मागको व्यवस्था गर्दै लागू भएको भन्सार ऐनको अनावश्यक दण्ड जरिवाना थपेको वैध व्यवसायलाई निरुत्साहित गर्दै तजबिज अधिकारको बढावा गरेको भन्दै महासंघले यस्तो ठहर गरेको छ। भन्सार जाँचबुझमा हुने ढिला सुस्ती, भन्सार स्वचालित प्रणालीमा हुने सर्भर समस्या एवं राजस्व भुक्तानी र क्वारेन्ट लगायतकाहरूको समस्याका बारेमा भन्सार विभाग सक्षम ताकेता र समन्वय गर्दा पनि समयमा समाधानका लागि पहल नहुँदा भन्सार जाँचपास प्रक्रिया सहज र सरल हुन नसकेको केन्द्रीय सदस्य घिमिरेले जानकारी दिएका छन्। लकडाउनमा आफ्नो कारको ठक्करबाट नेपाली विद्यार्थीको मृत्यु भएको ब्रिटिस ऱ्यापर्सले स्वीकार गरेका छन्। अवार्ड विजेता चर्चित ब्रिटिस ऱ्यापर्स क्लार्क इस्माइल टेक्सले उत्तर पूर्वी लकडाउनमा आफूले चलाएको कारको ठक्करबाट एक नेपालीको मृत्यु भएको ज्यान गएको स्वीकार गरेका छन्। ग्राइम कलाकार गेट्सले चलाएको BMW कारले 20 वर्षीय नेपाली विद्यार्थी युनिब तामाङलाई गत 18 अक्टोबरमा लकडाउनको इफलिक्समा कारको ठक्करबाट मृत्यु भएको थियो। त्यसपछि गेटर्स घटनास्थलमै मोटर नरोकी फरार भएका थिए। प्रहरीका अनुसार उनले 30 माइल प्रति घण्टा क्षेत्रमा 60 माइल प्रति घण्टा भन्दा बढी गतिमा गाडी चलाइरहेका थिए र सडक पार गर्दै गरेको युनिकलाई ठक्कर दिएका थिए। आफ्ना बाबा आमाका एक्ला छोरा नेपाली युवक युनिक उच्च शिक्षाका लागि गत सेप्टेम्बर बेलायत आएका थिए। उनी युनिभर्सिटी अफ रोहामन्टमा BMC business management दोस्रो वर्षमा अध्ययन गरिरहेका थिए। पूर्वी लकडाउनको वुडफोर्डका बासिन्दामा 41 वर्षीय गेटसले जोखिमपूर्ण ड्राइभिङका कारण तामाङको मृत्यु भएको सोही दिन गरेको अर्को जोखिमपूर्ण ड्राइभिङ सम्बन्धी मुद्दा आफू दोषी भएको स्वीकार गरेका छन्। उक्त घातक दुर्घटनामा स्थानीय समय अनुसार राति 11:30 बजे इनफोल्ड्सको रेबिट्स जेलमा युनुबले सडक काट्दै गर्दा गरेको थिए भने ठक्कर लागेको 2 दिनपछि उपचारका क्रममा अस्पतालमा उनको मृत्यु भएको थियो। प्रहरीले भोलिपल्ट बिहानै वुडफोर्ड इस्ट गेटको घरमा खोज तलास गरेका थिए। उनकै नाममा दर्ता र बिमा गरिएको कालो